घिउ आउँदैन त्यो।
सबै पोख्यो।
हेर कि घिउ लाग्यो कति धेरै।
गुर गुर गरे।
सानो इत्रु छ मदनी। अब यसले यस्तो गर्ने, यस्तो गरेर
गर्ने होइन? ए, यहाँनिर चाहिँ दुईवटा बट्टाको घिउ निकाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। बाख्राको बच्चालाई भनेर ल्याएको दुधहरू यहाँनिर चाहिँ तरहरू जम्मा गर्दै राख्दै दुई बट्टा भएको थियो। यस्तो छ सानो टिपामा चाहिँ। यहाँनिर चाहिँ अहिले घोटिरहेको छ मदानीले। बाख्रा चाहिँ, ए बाख्रा बिरालो चाहिँ यता चाटेर पुरै पोखेको योहरू पिरो भयो।
घिउ आउने बेला भएछ।
बाख्राको बच्चाहरूलाई चाहिँ बाख्राको माउको दुध नपुगेर दुधहरू ल्याएर दिन्छ। एक महिनाको त कति पर्छ अरे मम्मी दुध ल्याएको?
खै अस्ति न त 90 रुपियाँ भन्थ्यो, अहिले त 100 रुपियाँ रे लिटरको।
100 रुपियाँले महिनाको अब 30 दिनको गऱ्यो भने कति 3000 हुन्छ। 3000 हुन्छ।
लिटरको 100 रुपियाँ भन्थ्यो क्या अरे। अब आधा लिटरको 50 रुपियाँ भएछ, 100 रुपियाँ पऱ्यो नि त।
बाख्राको बच्चाहरूलाई दुध पनि भयो, अनि टप्पामा तरहरू राखेर यता घिउ निकाल्न नि भयो क्या, अनि मही खानलाई नि भयो।
अब कपडा फेरि घाँस खान थालेको।
तपाईँले थप लाग्यो भन्नुपर्छ।
सबै उछिटिदिएर अहिले।
कस्तो गर्ने? यस्तो गर्ने होइन? ए उछिटिँदो रहेछ।
बिस्तारै गरेर त हुँदैन क्या, छिटो छिटो गर्नुपर्छ। त्यही भएर बनाएको।
गर्ने होइन? ए
फर फर गर्न।
सबै
त्यही भएर जान्दैन। यसलाई त्यस्तो गरेर के काम, घिउ आउँदैन त्यो।
सबै पोखिहाल्यो, के काम त?
मैले जान्दैन भनेको नि तँलाई।
हुँदैन।
यस्तो गर्नुपर्छ, यस्तो गरेर।
यो सबै भुइँभरि पोख्यो। जानु।
यस्तो गर्नुपर्छ, यस्तो। यो के अरे अब थोरै छ, अब धेरै भयो त अब डोरी मदनी डोरी त्यो उसमा बाँधेर यसो मदनी गरेर यसरी घुर घुर गर्नुहुन्थ्यो। अब यो त सानो इत्रु छ मदनी। अब यसले यस्तो गर्ने, यस्तो गरेर हातले मुसे नि हुन्छ हुन त, त्यो हातले मुस्ने कहिले कहिले हात चाहिँ गर्ने क्या।
छिट्टो छिटो गर्नु पर्दो रहेछ है।
जति ऊ भयो त्यति आउँथ्यो।
त्यसरी छिट्टो छिटो गर्नुपर्छ। ए सानै
गुर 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 गरे।
मम्मीले चाहिँ सानैबाट दुध घिउहरू खाँदैन है?
पहिले बेला हाम्रो भैँसीको त खान्थ्यो दाइ।
यो चाहिँ खाने कि नखाने त? नखाने? किन सानैबाट नखाएको?
हाम्रो भैँसीको त खान्थ्यो कि।
यो चाहिँ नखाने?
ठुलबाले चाहिँ दाइ मही खाने होइन, खाले दुध मात्रै।
ए यो पारेको पनि नखाने है तपाईँ? आफ्नै घरमा पालेको चाहिँ खाने? अलिअलि हुँदा आए।
ए
अझै कति चलाउनु पर्छ म?
बाख्राको बच्चाहरू बाँधेको हो।
हात गलेर हो क्या।
हात गलेर नभए छिटो हुन्थ्यो क्या। अझै चलाउनु पर्छ यसलाई। ल पानी थप्ने।
अलिअलि उगाउनु पऱ्यो कि, चिसो पानी हुनुपर्ने।
चिसो पानी भएको ठिक हुन्थ्यो।
अलिअलि।
फ्रिजहरू आउँदैछ यो।
बोतलको पानी त तातो न तातो भयो।
बोतल पानी तातो हुने।
उयो बाहिरको चिसो पानीले रहेछ न त्यो एकछिन।
घिउ पार्नको लागि यो तातो पानीले चाहिँ प्यालेले हुँदो रहेछ। एक बोतल चिसो पानी टक्क लाएर लानुपर्ने हुन्छ बोतलमा थापेर। घिउहरू
पेलेले भएर कि हेर घिउ लाग्यो कति धेरै।
मदानी पुरै घिउ टाँस्यो।
अलिअलि पानी हालेर उगाउनु पऱ्यो कि। यो के हो, कालो रहेछ।
चिसो पानी हाल्नु पऱ्यो। एक माना त आउँदैन, अलिकति कम आउँछ है।
खै अस्ति त एक माना आएको थियो।
यो दुईवटा डब्बाको।
एक माना पुगेको थियो अस्ति त।
अहिले चाहिँ कति आउने ल परेन।
डल्लो बल्लो अलिअलि पर्नु थालेछ।
गर्मीले हो कि है?
गर्मीले के।
आउन चाहिँ टन्नै आयो है मम्मी।
आज आउनु त।
आउन चाहिँ धेरै आएको छ, गर्मीले चाहिँ टन्नै नपरेको पुरै।
घोटेर भ्याएको थियो,
खै भ्याएको कि नभ्याएको,
चालेर सबै यस्तो भइसक्यो,
तातो भएर कि
निक्लिसक्यो। तातो भएर फिटेर त भ्याइसक्यो है, फिट्न त
धेरै भएको त यति जाँदा
यति छ, यही डब्बामा फिटेको अब निकाल्नु पर्ने हुन्छ। अब चाहिँ नुहाउनेहरू चाहिँ सबै। ल अब चाहिँ हाम्रो यहाँ नुहाउने निकाल्न लागेको,
सकिसक्यो भने
घामले चाहिँ गिलो गिलो भएछ क्या,
खोले खोले आइसक्यो क्या।
खोले भएछ कि के अरे पक्लेको कि गर्मीले
खोले भएछ क्या। अन्त गर्मी पनि यस्तो छ अनि पग्लिन्छ क्या। औँला त थुप्रै आएछ,
है। अहिले
टक्क नबसेको कि टक्क है
बस्छ यो, अहिले सिलाइ बस्छ।
बस्छ अब अहिले।
पानी पनि तातो भएको,
पानी पनि तातो भएछ। औँला चाहिँ अब दुईवटा बट्टाको चाहिँ एकमा नै आउँछ। दुध पनि खानु पायो, घिउ पनि खानु पायो, मही पनि खानु पायो। पग्लिरहेको कि पुरै
एक माना आउँछ क्या त्यहाँ, आधा माना जति आउँछ।
गर्मीले गरेर।
अस्ति त एक माना आएको थियो, एक माना भयो दुईपल्ट गर्दाखेरि
हजुर अस्ति त एक महिना थियो, पुरै पग्लिरहेको गर्मीले। अब मान्छे नै पसिना टमाटुल आउँछ, म पनि पसिना पसिना भएछ योनिर फिट गरी लागेकोलाई गरेर।
कस्तो गिलो आएको त यो।
अन्त नि यत्रो भइसक्यो।
त्यही त इस
त्यो बोतलको पानी तातो भएर कि।
ल अब चाहिँ हाम्रो घिउ चाहिँ निकालेर भ्यायो, यसलाई तताएर तयार बनाउनु पर्ने हुन्छ नुहाउनेलाई चाहिँ। सबै यत्रो छ र नुहाउने चाहिँ ल यत्रो भइसकेको छ। दुई टप्पा घिउको कति एक महिनाको दुधको होइन मम्मी, यो
भएन एक महिना।
एक महिना नि भएन। यो चाहिँ बाख्रालाई दुध दिने भनेर ल्याउँदै अनि तोरोहरू निकालेर चाहिँ यो डब्बामा राख्दै क्या यत्रो निस्क्यो। अब यसको तताउँदाखेरि चाहिँ अब लगभग एक महिना पुग्न खोज्छ होला, एक महिना। ल हाम्रो चाहिँ यता मही पनि छ, अहिले अहिले खानुपर्छ। नुहाउने चाहिँ यहाँनिर तताइसकेको छ। अब कति आउने हो, अब बक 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 उम्लिरहेको, अब कति निस्किने हो घिउ चाहिँ।